तपाईँको नागरिकतामा नाम बिग्रिएको छ, यदि तपाईँको अब शैक्षिक प्रमाणपत्र र नागरिकतामा नाम फरक छ, डेट अफ बर्थ जन्ममितिहरू फरक छ भने यसलाई कसरी सुधार्न सकिन्छ। अहिले चाहिँ हाम्रो पहिला चाहिँ निश्चित अवधि तोकिएको थियो भने अहिले चाहिँ नेपाल सरकारले के गरेको रहेछ भन्दाखेरि अहिले चाहिँ तपाईँको नाम बिग्रिएको छ भने जतिसुकै वर्षको पुरानो होस्, तपाईँसँग त्यो नामसँग खुल्ने कुनै परिचय पत्र छ भने नाम चेन्ज गर्न मिल्दो रहेछ। मेरो केसमा पनि मेरो पनि शैक्षिक प्रमाणपत्र +2 र एसईकोमा चाहिँ मेरो नाम अब सेमै भए पनि केही लेटरहरू डिफ्रेन्ट भयो क्या नागरिकता र अनि त्यो प्रमाणपत्रमा चाहिँ एउटा लेटर चाहिँ डिफ्रेन्ट परेको कारण मैले पनि आफै हालसालै चेन्ज गरेको छु। म तपाईँहरूलाई त्यो पनि यहाँ स्क्रिनमा राखिदिन्छु, हेर्न सक्नुहुन्छ। तपाईँहरूले यसको लागि प्रोसेस के गर्नुपर्छ, धेरै दुःख हुन्छ होला सोच्नुहुन्छ होला, एकदम सजिलै छ। तपाईँहरूले बुझ्नुभयो भने तपाईँलाई परेको अहिले सच्याउनु पर्ने आवश्यकता नि हुनसक्छ। कोही अब बाहिर स्टडीको लागि जाँदै हुनुहुन्छ भने सच्याउनु पर्छ अवश्य। यदि सरकारी काम गर्न चाहनुहुन्छ भने सच्याउनु पर्ने अवस्था नै हुन्छ। त्यसका लागि कसरी गर्ने म यो पुरा भिडियोमा भन्नेछु, भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला है। नमस्कार, म चाहिँ वीरेन्द्र पोखरेल। सबैभन्दा पहिला तपाईँ चाहिँ अब आफ्नो के जन्ममिति बिग्रिएको छ या अब नागरिकतामै नाम बिग्रिएको छ र तपाईँको प्रमाण अब कुनै सरकारी प्रमाणपत्र मतलब अब तपाईँले शैक्षिक अब +2हरू एससीहरूको होइन, तपाईँले त्योमा निकाल्नु भएको मार्कसिट, ट्रान्सक्रिप्ट अनि प्रमाणपत्रहरूमा तपाईँको नेम केही लेटर डिफ्रेन्ट छ तर फेरि नागरिकतामा डिफ्रेन्ट छ, तपाईँलाई कुनलाई चेन्ज गर्ने भन्ने अब अन्योलमा हुनुहुन्छ भने पक्कै पनि तपाईँ नागरिकतालाई चेन्ज गर्नुहोस् है। अब तपाईँ नागरिकता चेन्ज गर्नका लागि चाहिँ सबैभन्दा सर्वप्रथम चाहिँ तपाईँले के मिस्टेक छ त्यो छुट्याउनु पर्ने हुन्छ। अनि तपाईँको वडा कार्यालय कहाँ छ त, तपाईँको नागरिकता अब तपाईँ बसाइ सर्नु भयो भने त त्यही केसमा हुन्छ वडा कार्यालय होइन। अब तपाईँ बसाइ नै सर्नु भएन भने अब तपाईँको वडा कार्यालय कहाँ छ त्यहाँ जानुहोस्। तपाईँ सबैभन्दा पहिला चाहिँ जानु अगाडि तपाईँले फोटो निकाल्नु पर्ने हुन्छ। त्यो तपाईँले नागरिकताको प्रतिलिपि अब सच्याउने हो नि त, नागरिकताको प्रतिलिपि पाउनुहुन्छ प्रशासनबाट चाहिँ। तपाईँले त्यो पाउनु अगाडि चाहिँ अब तपाईँले वडा कार्यालयमा दुईवटा फोटो लिएर अनि तपाईँको ओरिजिनल डकुमेन्टहरू लिएर जान सक्नुहुन्छ। अब +2को अब कुनै खुल्ने कागजातहरू यदि तपाईँको नागरिकतामा अरू मात्र डिफ्रेन्ट छ अनि अब जन्म दर्ता डिफ्रेन्ट छ, त्योभन्दा पनि तपाईँले जन्म दर्ता लिएर जान सक्नुहुन्छ होइन। त्यो केसमा नि अब हामी चाहिँ अब पढे के अरे नागरिकता र हाम्रो चाहिँ अब शैक्षिक प्रमाणपत्रमा एउटै होस् भन्ने चाहन्छौँ नि त, त्यो कारणले चाहिँ त्यहाँ जान पर्ने हुन्छ। गएपछि तपाईँले त्यहाँ सोध्छ किन आउनुभएको भनेर सोध्छ होइन। अब सचिवले गरिदिने काम हो यो चाहिँ। अनि तपाईँलाई सोध्नुहुन्छ तपाईँले यस्तो यस्तो भयो, मेरो यो मिति परिवर्तन के अरे बिग्रियो, यदि नेम बिग्रियो होइन, अब के के बिग्रियो हो त्यो भन्न सक्नुहुन्छ होइन। आफ्नो समस्या मजाले राख्न सक्नुहुन्छ। अनि त्यो राखेपछि उहाँले अब तपाईँको एउटा प्रतिलिपि पाऊँ भनेर मार्फत यो बिग्रिएको भने सबै डिटेल चढाउनुहुन्छ कि म तपाईँलाई यहाँ स्क्रिनमा पनि राखिदिन्छु होइन। अब कुनै अब मेरो अब प्राइभेट अब नम्बरहरू पनि छ, त्यसलाई ब्लर गरेर राखिदिएको छु है, हेर्न सक्नुहुन्छ। यस्तो पाउनुहुन्छ तपाईँको वडाबाट। त्यो पाएको खण्डमा केही मिनटमा मात्रै हुन्छ त्यो काम, सबै पुरा हुन्छ। तपाईँको त्यहाँ एउटा फोटो लाग्छ भने त्यो सिफारिसमा तपाईँको एउटा फोटो टाल्छ अनि त्यसपछि त्यही वडाको अर्को एउटा फाइल वा ढड्डा के भन्छ नि हो, त्योमा एउटा फोटो टाल्न पर्ने हुन्छ, तपाईँ ल्याप्ची हान्न पर्ने हुन्छ, त्यही हो है। त्यो भएपछि तपाईँ आफ्नो जिल्ला प्रशासन कार्यालयमा जान सक्नुहुन्छ जतासुकै भए पनि। मेरो चाहिँ गोर्खा थियो होइन, म चाहिँ गोर्खा गएँ, मेरो पनि सेमै समस्या हो क्या। अनि गएपछि तपाईँ जान सक्नुहुन्छ। त्यहाँ गएपछि जिल्ला प्रशासन कार्यालयमा गएपछि तपाईँले प्रतिलिपि शाखा एउटा छुट्टै हुन्छ क्या, प्रतिलिपि दिने चाहिँ छुट्टै नम्बर हुन्छ र नयाँ दिने चाहिँ छुट्टै नम्बर हुन्छ। तपाईँ चाहिँ प्रतिलिपिमा वा त्योमा चाहिँ तपाईँलाई हराएको, नेमहरू बिग्रिएको यस्तो केसमा चाहिँ तपाईँलाई त्यहाँ प्रतिलिपि दिइन्छ क्या। अनि तपाईँ त्यो प्रतिलिपि चाहिँ तपाईँले वडाबाट लिएर आउनु भएको सिफारिस प्लस तपाईँको अब नाम, डेट अफ बर्थ खुल्ने एकदम रियलमा तपाईँले त्यही बनाउन चाहनुहुन्छ भने त्यसको प्रतिलिपि बुझाउनु पर्ने हुन्छ। त्यो बुझाएपछि तपाईँहरू फेरि एउटा काम गर्नुपर्ने हुन्छ, उनीहरूले त्योमा मात्र विश्वास गर्नुहुन्न। तपाईँले त्यो प्रतिलिपि दिनुभयो, ओडाले दिएको यो प्रतिलिपि पाऊँ भनेर दिनुभयो, ठिक छ। अनि त्यसपछि तपाईँलाई एउटा निवेदन लेख्न भन्नुहुन्छ। त्यो निवेदन चाहिँ अब तपाईँ आफै लेख्दा नि हुन्छ, यदि जानेको मान्छे लेख्दा नि हुन्छ। मैले चाहिँ आफै लेखेको थिएँ। अनि तपाईँले त्यो निवेदनमा चाहिँ कस्तो लेख्नुपर्छ भन्दाखेरि मेरो नाम सच्याए, अब प्रशासनलाई लेख्ने हो नि त, जिल्ला प्रशासन कार्यालयलाई मेरो नाम सच्याइ पाऊँ, नाम थर सच्याइ पाऊँ भनेर सब्जेक्ट लेखेर अनि त्यसपछि तपाईँले के बिग्रिया हो त्यो अब पहिला तपाईँको नागरिकताको नामहरू होइन, अनि अब नम्बरहरू अनि कहिले जारी भएको होइन, त्यो पुरा डिटेल खुलाएर तपाईँले यो थियो यो चाहिँ सच्याउँ पाऊँ भनेर लेख्न सक्नुहुन्छ होइन। तपाईँको डकुमेन्ट के को आधारमा चेन्ज गर्ने हो त्यो लेखेर अनि तपाईँले त्यहाँ के अरे समय दिनुपर्ने हुन्छ। उहाँहरूले अनि चेक जाँच गर्नुहुन्छ। अनि चेक जाँच गरेपछि तपाईँहरूलाई केही घन्टा न, मलाई चाहिँ अब घन्टै लाग्थ्यो होइन, केही घन्टा मलाई चाहिँ त्यही 1.5 घन्टा जति लाग्थ्यो होइन। अनि त्यसपछि उहाँहरूले प्रतिलिपि तपाईँहरूले प्रतिलिपि पाउनुहुन्छ। अनि तपाईँको ओरिजिनल नागरिकता चाहिँ तपाईँले उहाँहरूलाई दिइसकेको हुनुपर्छ है। फेरि त्यो चाहिँ उहाँहरूले माग्नु पनि हुन्छ। अनि त प्रतिलिपिमा दिनुहुन्छ, तपाईँले आनन्दले चेक गर्न सक्नुहुन्छ होइन। एकदम मजाले चेक गर्नु होला, फेरि मिस्टेक भयो भने पछि झ्याउ हुन्छ होइन। मजाले चेक गर्नु होला। अब तपाईँको ठिक छ, सबै मिलेको छ प्रमाणपत्रहरूसँग, यदि तपाईँको सरकारी कागजहरूसँग सेम नाम छ, ओके डन भन्न सक्नुहुन्छ, ओके ठिक छ भन्न सक्नुहुन्छ। उहाँहरूले दुईवटा फोटो माग्नुहुन्छ त्यो केसमा। त्यो तपाईँको एउटा नागरिकतामा टालिन्छ, एउटा चाहिँ उहाँको ढड्डामा टालिन्छ होइन। तपाईँको उहाँ फाइल हुन्छ अनि तपाईँको विवरणहरू नै उहाँहरूले त्यही फाइलमा राख्नुहुन्छ तपाईँलाई, अनि प्रतिलिपि दिनुहुन्छ। प्रतिलिपिमा चाहिँ अब तपाईँले ल्याप्चे स्याप्चे छ त्यो अब इनफ थाहा भएकै कुरा होइन सबैलाई। त्यो भएपछि तपाईँहरूको प्रतिलिपि बन्छ, एकदम सजिलो छ। तपाईँहरूले प्रतिलिपि बनाउनका लागि चाहिँ मेन बिर्सिनै नहुने कागजातहरू चाहिँ तपाईँको नेम, अब के बिग्रिया, जन्ममितिहरू त्यो खुल्ने एउटा सरकारी अब तपाईँको नाममा भएको अब के भन्ने सर्टिफिकेट, यदि जन्म दर्ता के छ त्यो लिएर जानुपर्ने हुन्छ भने। अनि तपाईँले चार कपी फोटोकपी लिएर जानुहुन्छ, वडामा दुईवटा अनि प्रशासनमा दुईवटा। त्यो भएपछि अनि प्रशासन अहिले चाहिँ यो हामीले चेन्ज गर्ने, पहिला चाहिँ अब निश्चित अवधि थियो भन्ने सुने मैले, 2 वर्ष अनि कति वर्ष 5 वर्ष यस्तै सुने हो भने अवधिभित्र चेन्ज गर्न मिल्थ्यो, प्रतिलिपि लिन मिल्थ्यो, नाम सुधार्न मिल्थ्यो। अहिले चाहिँ हामीले जति वर्ष पुरानो भयो भने सुधार्न मिल्ने रहेछ होइन। यो तपाईँहरूको अब बिग्रेको समस्या हुनुहुन्छ भने अब यो भिडियोले तपाईँहरूलाई सहयोग पनि पुग्यो होला है, अपेक्षा गरेको छु। यदि सहयोग पुगेको छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरेर जोडिनु होला। अब मैले यो फेरि केसमा म हजुरहरूलाई स्क्रिनमा पनि राखिदिनेछु होइन, यस्तरी बन्ने नागरिकता यस्तो यस्तो थियो भनेर स्क्रिनमा पनि छ, देख्न सक्नुहुन्छ है साथीहरू। यही हो, अब मलाई परेको समस्या हजुरहरूलाई पनि पर्न सक्छ। यदि परेको छ भने अब कसरी बनाउने होला भनेर अन्यलमा हुनुहुन्छ भने यो भिडियोले हजुरहरूलाई सहयोग पुग्यो होला होइन, अपेक्षा लिएको छु। यस्तै यस्तै अब अरू पनि यस्तै अब भिडियोहरू अपेक्षा हुनुहुन्छ भने यदि मैले नागरिकता मात्रै चेन्ज गरेको छैन, धेरै कुरा चेन्ज गरेको छु कि अब त्यो मतलब मेरो शैक्षिक प्रमाणपत्रमा नेम एउटा भएपछि अनि नागरिकतामा अर्को भएपछि सबै अब तपाईँको के अरे राष्ट्रिय परिचय पत्र अनि पासपोर्टदेखि लिएर सबै कुरा चेन्ज गरेको छु। अरू पनि जानकारी चाहिएको छ भने म हजुरहरूलाई पक्कै पनि जानकारी दिनेछु। आजका लागि चाहिँ यति नै, भिडियो लामो भयो भिडियो, त्यसका लागि क्षमा माग्न चाहन्छु। हस्त, धन्यवाद।